मासु दिएन हौ मलाई, खैले दिँदैनस्। गुड मर्निङ साथीहरू होइन, हिजो चाहिँ हामी उता के अरे सिधुवा डुल्न गएको थियौँ है। त्यहाँदेखि भ्लग सब पुरै के हो कसो त्यो त्यहाँदेखिको त कहानी नै नभनौँ भने एकदमै एकदमै धेरै अब ऊ थियो। सो त्यहाँदेखि चाहिँ डाइरेक्ट हामी हिजो घर आयौँ, राति पनि भइरहेको थियो होइन। त्यहाँदेखि आज चाहिँ अब हामी घर पनि जाने हो, तर आज चाहिँ बिहान बिहान एउटा यस्तो घटना भइरहेछ नि हामीसँग। घटना चाहिँ के हो भन्दाखेरि प्रकाश भाइले चाहिँ अमिलो निकालेछ है। त्यस्तो अमिलो त म खाँदिनँ त यार मेरो भाइ, तिमी आफै खाऊ। त्यस्तो हामी केही खाइँदैन, हामी कागती अन्ली कागती, सुन्तला नि खाइँदैन, जुनार नि खाइँदैन, बस बरु माइजूले खान्छ। साथीम त म नुन खोर्सानी पिनेर चट्ट पारेमा।
गाउँको हाम्रो टक्क वान एन्ड अन्ली रेसिपी हाम्रो किरण दाले सो गर्न आँट्नु भएको छ आज मिडिया समाचार प्रचार प्रचार हजार प्रचारमा।
भाइ धेर नबोल भाइ। ओए मदर चुत। यार, बिहान बिहानै खुट्टा टेक्दियो मर्ने गरियो मलाई। सुँगुर कमसेकम पनि 20 केजीको हुनुपर्छ यार।
खोइ के आँट्न आँटे खोइ।
किस्ने माको घरमा जाउँ भनेको त सुँगुरले खुट्टै किचिदियो। किल्लीमा पानी तताउनु ल, मासु खाँदै हामीलाई पनि खान पाइन्छ होइन? खानु खानु कहाँ, म खाँदिनँ, कहाँ बिहान बिहानै मासु खानु, यहाँ पानी खाने क्या अझै। आमा ल आज आमाले पकाएको खाने टक्क लाएर।
भोगटे सान्नु न खाम।
अगाडि यहाँ खुट्टा कस्तो बनाइदियो भाइ सुँगुरले किचेर। कहाँ गयो त सुँगुर? त्यसको पुच्छर काटेर खान्छु म। के अरे यहाँ कस्तो खुट्टा खिच्दै थाहा छ तँलाई? यहाँ के भइरहेछ मलाई? यहाँ हिजो भालेले ठुङ्दिएको छ खुट्टा, त्यहीँ आएर टेक्दियो सुँगुरले। यो त आफै पो भन्छ त, के हो यो त आफै भनेको त। उहाँ के अरे भोजपुरका रानीहरूले आफै गर्दै नि त्यस्तै पो गर्न थालेछ त। के भोजपुर बुवा आर्मी हुनुहुन्छ तपाईँको? मैले दारी काटिदिएर चाहिँ एकदम राम्रो देख्नु, टक्क टोपी लाएर बस्नु न। के भयो काट्न थालेको आफै? त्यो अमिलो त पिरो खाइरहने होइन क्या भाइ, त्यो असर हुन्छ क्या। आम्मामा तैँले त के हो भाइ यार, हेट भोगटे त डेन्जर पारेर खाना आँटी जस्तो यार।
चाहिँ अब हाम्रो गाउँको अब ताजा ताजा भोगटे होइन, यस्तो भ्यूमा बसेर खान चाहिँ मजा आउँछ।
यस्तो दामी भ्यू हेर्दै होइन।
बारी चाहिँ सही छ है त्यो बगर छेको चाहिँ। त्यो चाहिँ हाम्रो सुर्तीबारी भन्छ क्या, त्यहाँ चाहिँ हाम्रो सुर्तीबारी भन्छ क्या, सुर्ती मात्र उत्पन्न हुन्छ।
त्यो सुँगुरले मर्ने गरी हान्थ्यो बिहान बिहानै, हेत्तेरिका यार। सात त ल टक्क लागेर म चाहिँ खाँदिनँ। हेलो के छ हौ? आउन हौ यता मासतिर नि यार, घरिघरि अब हिँड्नेको। तैँले त अनि के हो आम्मामा खोइ आम्मामा हेर्दै खाउँ खाउँ जस्तो बनाइदिएस् त यार। आम्मामा के हो यस्तो यार, आम्मा मुखमा पानी नै आयो यार। आम्मामा आम्मामा है तेरिका स्कुल जान चाहिँ अल्छी लाग्छ कि क्या हो? हो हो ए हो ए यस्तो पो हुनुभयो त। सिजनालाई चाहिँ स्कुल जान मन लाग्दैन जस्तो लाग्यो हो। ए त्यो पनि हो। माथि पनि जाने हो?
जाने नि अब
भिडियो यहाँ गर्दा केही प्रब्लम छैन नि? ए ल
घर चाहिँ जान नपाइने भयो भर्खर।
घर अब जानुपर्छ। आमामा खोइ एक पिस।
एकछिन त यहाँ बहिनी बोसो खान्न नि त। ल त मासु खान्न त। लु खा न खा, भात खा। यो खान्छस् त?
आयो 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 आयो। ए माइजू यहाँ दिनु, यहाँ राखिदिनु, म हात धोइहालेँ। टक्क लागेर हाम्रो भुल्के धाराको पानीबाट हात धोउँ होइन। के भयो तिमीलाई? के भयो? आम्मा डेन्जर मान्छे है क्या हो। ओके साथीहरू होइन, हाम्रो चाहिँ अब दामी पारामा खाना पनि बन्यो बिहान बिहानै सुँगुरको मासुसँग टट्टो लगाएर आफ्नै करेसा बारीमा फलेको सुँगुरको मासु अरे क्या। हेर्नुहोस् त यस्तो देख्दाखेरि कसलाई खान पनि लाग्दैन हौ। आमामा हेर्नुहोस् त आमामा मासु त तँलाई धेर पऱ्यो क्या हो। सर माथिबाट दाल हालेर चाहिँ यस्तो गरेर पैसा नि यस्तो दामी हुन्छ नि है।
दिदी बहिनी हिँडी।
मैले चाहिँ खानासाना पनि टन्न लागेर खाइसकेँ होइन। अनि यता अब हाम्रो माइजूले हजुरबाले खाँदै हुनुहुन्छ। पुरानो घर हेर त, याद आउँछ कि आउँदैन? इटरीमा बस्न थालिस्, जन्मेको यहीँ हुर्केको यहीँ होइन,
घर बिरानो भयो।
आफ्नै घर बिरानो भयो है। तर यो जेठी माइजूले रोपेकै फुल होइन, यो दामी छ क्या फुल चाहिँ होइन। साथीहरू हामी चाहिँ मस्त लागेर सुँगुरको मासु भात गाम गामी खाएर हिँडेको भन्न नमिल्ने। माथि किस्ने मामाले नि बोलाइरहनु भएको छ नि त, त्यही भएर अनि प्रकाश भाइ, माइली माइजू, अनि यता म अघि बिहानै मामा आइसक्नु भएको थियो, जम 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 भाले काटेछ भनेर। यसरी अब हामी चाहिँ हिँडेको। नमस्ते हजुरबा, नमस्ते हजुरआमा, आराम कुशलै हुनुहुन्छ? चिन्नु भएन कि क्या हो?
सन्चै हुन्छ?
हिजै फेरो मारेको बाटो लाउनलाई, बाटो लाउन हिजै फेरो मारेको बाटै लागिदिएन।
अब आज यहाँ हेर्नु न, यहाँ
बाटो लागेन अनि फेरि लिएको हिँडेको। अब
आज पनि घरबाट 2 बज्छ कि हिँड्दा, हेर्दै हाल्नु न, पुग्नु त पऱ्यो 4 बज्यो नि।
पुग्ने त पऱ्यो नि त। इटरी
अँ म कुमारको छोरो। हजुरआमाले चिन्नु हुँदो रहेछ नि हजुरबा त।
अनि हजुरआमाले चिन्नुहुन्न त।
ल गयौँ ल, अहिले आउँछु नि।
अब बुढेसकालमा अब बुढो हुँदै गएपछि अब उमेर पनि छिपिँदै जान्छ नि त साथीहरू, त्यही भएर अब त्यो अब यादहरू हरेक कुरा याद हुँदैन होइन। नमस्ते हजुरबा, आराम कुशलै हुनुहुन्छ?
स्वराजको छोरो,
कुमारको छोरो।
कुमारको छोरो।
बढी गयो नि हजुरबा अब। होइन बस्छु बस्छु। मौरी पाल्नु भएको छ है क्या? मौरी त घरमा हान्दा साह्रै लक्षण हो त हौ। तेरो नि बे गर्ने बेला भएछ नि। तिमीहरू सँगैका होइनन् अनि कसरी अनि यसको चाहिँ भयो? कति वर्ष लाग्छ त? ए 17, यो नि 17 त होला नि, यो 20 वर्ष लाग्यो होला। काठमाडौँमा केटाहरूले मस्त लागेर। Do remember? उमेर बढ्यो नि त हजुरबा, अब ठुलो भयो दिन प्रतिदिन। लु जाउँ न हामी त यहाँ कहाँ पो जानु?
अनि यहाँ किस्नेले भात
अहिले भेट्न तल म
अहिले आउँछौँ हजुरबा। हेर्नुहोस् साथीहरू कुलो।
त्यो कुलोमा कति बाँध्दै खनिन्थ्यो।
हजुर
त्यो कुलोमा कति खनिन्थ्यो नि, यहाँबाट पानी झार यता लगाइदिइहाल्थ्यो।
यस्तो यस्तो झारमा उयो बस्थ्यो नि के अरे यो मौरीहरू, एकचोटि कठेउरी भेटेको थियौँ, खाएको थियौँ हामीले, खाएको थियौँ सानोमा। के के हुन्थ्यो हुन्थ्यो साथीहरू होइन। कुलो यहाँबाट सर हाम्रो टारसम्म जान्छ। हाम्रो अमृत दाजुहरूको घर आइपुग्यो। अब ठुलो भाइ दाजुहरूको, थर्को दाइहरूको, डम्बर माको घर आइपुग्यो। माइजू नमस्ते माइजू, आइपुग्यो त पाहुना। आराम कुशलै हुनुहुन्छ हजुर? सुतिरहनु भएको छ हजुरबा? हाम्रो सबैभन्दा ठुलो हजुरबा। हजुरबा चिन्नुभयो? म कुमारको छोरो।
कुमार भन्दा कुन माइलाको नाति?
कान्छाको जेठी छोरीको छोरा।
जेठी छोरीको छोरा हो?
हजुर।
घर कहाँ पो पर हो?
घर मधेस पारी।
मधेस पारी पर?
पारी हो जराइटार, अहिले मधेसतिर बस्छौँ। जेठी हजुरआमा नि खसिहाल्नुभयो। हजुर जेठाबाट जस्तै हुनुहुन्थ्यो नि, फोटो पनि छ मसँग। हाम्रो हजुरबाको मामा घरमा आयो होइन, त्यहाँदेखि अब यहाँबाट पनि दामी देखिन्छ हौ साथीहरू। हेर्नु न यार कस्तो दामी देखिन्छ यार गाउँ। जस एउटा दामी भ्लग भएर गाउँतिर डुलेर होइन। जाऊँ माथि अब, अहिले आउनुपर्छ बरु। जाऊँ हजुर। हजुरबा ल ल सुत्नु ल हजुरबा। हजुर हजुर ए ढल्किनु ढल्किनु। ल ल।
ए हातमा दिए नि खान्थे, भए खान्थे नभए खाँदैन त। चिज गरेर भाउजू कि भाउजू बने लाग्यो बोल्न सक्दैन। भरे भरे 1 बजे
लु उकालो लाग्यो फेरि अब। घाम ताप्दै हुनुहुन्छ हजुरबा? घाम ताप्दै? ल ल ल। हाम्रो माइला हजुरबाको घर ए आइपुग्यो, सबैभन्दा माथि एकदम टपमा। आरामै मामा?
आरामै बाबा, बाँचिराखिएको छ।
बाँच्नै पर्यो नि मामा, के गर्नु जिन्दगीमा।
के गर्नु त
अब मामा आयो त हौ हामी त।
ल गाइस, आज चाहिँ म गाउँमा आउने बित्तिकै होइन भालेको अन्डा।
के भालेको अन्डा हाने यसले त कलेजो पनि अस्ति केटाहरूले ए सरी माइजू।
भालेको अन्डा, हिरो अन्डा।
यो बोसो पोलेर खाने?
हजुर पोल्नु न पोल्नु न।
बोसो बोसो
हुन्छ जे जे भन्नु न।
डाइलग सुन्नु न, भालेको अन्डा हिँडेर चढेर हिँड्छु हिरो अन्डा, सबले भन्छन् मलाई खाने गाउँको
खाने गाउँको रन्डा। I just joking guys.
32 सालमा जग्गा नपाएको मान्छे
एक नम्बर
वार्ड अध्यक्ष त हुन्छ। 32 सालमा को छ त वार्ड अध्यक्ष? उनै थिए। 32 सालको सर्वे नापीमा चाहिँ सबै जग्गा मालिकाले नपाएको मलाई थाहा छ। म पछि पछि हिँडेको, मलाई साथी लिएर हिँड्थेँ काका, तर सानै थिएँ है।
हजुर वार्ड अध्यक्ष चाहिँ 32 सालको
मान्छे सानैदेखि होइन, सुरु सुरु मान्छे बलियो।
बलियो। अनि अब काकालाई कतै कसैले के भन्छन् कि भनेर अनि मलाई साथी लिएर हिँड्थेँ।
खतरा हुने हजुरबा एक जमानामा त हाम्रो यहाँको त एकदम किङ हो नि हजुरबाहरू त। अब उमेर बढ्दै गएपछि अब
काकालाई कसैले के भनौँ भने म चाहिँ फेरि त्यो घाइते बाघ जस्तो नि झ्याप्पै समाएर चाहिँ नछोड्ने त्यस्तो मान्छे हो नि त पहिलेदेखि।
तपाईँ त पहिल्यैदेखि डेन्जर हुनुहुन्थ्यो, हेर्दा पनि डर लाग्थ्यो हामी सानोमा हुँदाखेरि त।
डेन्जर डेन्जर डेन्जर। अहिले 8-10 वर्ष चाहिँ भयो, अब बुढो नि भइयो।
अब सधैँ एउटै जिन्दगी नभइरहँदो रहेछ मामा, के गर्ने अब।
अब पावर पनि छैन अहिले, साथ पनि दिँदैन।
हामी छौँ नि साथ।
गफ गरे जस्तो हुन्छ कि।
हजुर।
म पनि डरेर छु।
डरै हुनु।
ल मैले यसरी मान्छे समातेर यसरी खुट्टा समातेर जुरुक्क उठाउँथेँ, उठाएर घुमाउँथेँ। ल ती मैले गर्छु भनेर अहिले आयो।
अहिले कहाँ छ?
अहिले त अब बुढेसकाल।
अहिले गर्छु भनेर आयो कुरो। यस्तो
जमानामा एकचोटि हामीले खाने गाउँ हल्लाएकै हो, खाने गाउँकै यो संसारै भनौँ न, डाँडा खर्क, दमार, चने सिकर कोटरी, लेगुवा। एक हामीलाई रक्सी कोही एउटा दोकानमा माग्यो भने नि एक गिलासभन्दा नदिने, मात्छन् झगडा गर्छन् भनेर।
हो, यो त कुरा।
अनि 10-8वटा होटलमा पसेर अनि खायो उकालो लाग्यो।
कहाँ त्यस्तो बात नदिएका दिँदैन थिए। होइन, हुन्छ हुन्छ, म खुट्टा कुदिन्छ।
दिँदैन थियो हामीलाई रक्सी। अनि
बस्नु न बस्नु, बसेर बोल्नु।
कान्छेका र मालाका म भइसकेपछि, समय भइसकेपछि लु यिनीहरू आज पक्कै के आँटेर हिँडेका छन्, यिनीहरूलाई दिनु हुँदैन भन्थ्यो।
धेरै खतरा थियो फेरि ऊ खतरा।
हजुर भाइ, हाम्रो हजुर भाइ।
ऊ त त्यस्ता मुलादेखि केहीदेखि नडराउने।
खुट्टो नकाटिन्जेल त त्यो कसैले ताक्दैन त है, सोध्न पनि सक्दैन त। खुट्टो काटेपछि पनि हामी थियौँ नि त, बोकेरै हिँड्थ्यौँ कान्छाकालाई। अनि
मै बिहे गरेर आउँदा त नि हाम्रा बाउ कडा हुन् अनि
बोकेरै हिँड्थ्यौँ।
त्यहाँ छेउमा बसेका मान्छेलाई त एउटै हातले कराप्पै पारेर निमट्थे।
अब हामीले थाहा पाउँदाखेरि एकचोटि बोलेपछि सब डराइहाल्ने। अनि अहिले अब बुढेसकाल आएर चाहिँ अब यस ठुलो बडा मान्छेको पहिलेको कहानीहरू सुन्न चाहिँ मजा आउँछ यार, जे पनि।
अहिले पो
होइन भाइ, के हो भाइ तेरो नाम? हँ, बोल्दैन त, के भयो? तेरो दाइ हो, चिन्नस् किरण दाइ? मामा जस्तै रहेछ भाइ। हँ, आँसु दिएन हौ मलाई खैलेले, दिँदैनस्? ए मान्छे डेन्जर हो क्या किचनमा त।
किचन सबै त कहाँ जान्छ?
के उयो नै बनाउनु आँट्नु भयो क्या? वाचिपा।
वाचिपा, स्वाचिपा, वाचिपा।
Do you know वाचिपा? मलाई पनि वाचिपा भन्ने थाहा थिएन, इलाम गएपछि पो थाहा भयो वाचिपा भन्दो रहेछ।
तितेलाई वाचिपा भन्दो रहेछ?
लिम्बू भाषामा वाचिपा भन्दो रहेछ, चाइनिज लिम्बूहरूले वाचिपा भन्दो रहेछ।
फेरि पश्चिमतिर नबन्ने चिज रहेछ क्या।
पूर्वेलीको मात्रै अरे नि त यो त। अनि यो के अरे मामा, यो हाम्रो हुन्छ नि यो के अरे त्यो यो बनाउँछ नि, यो के पो भन्छ, भटासको बनाउँछ नि किनेमा।
ए किनेमा।
त्यो पनि पश्चिमतिर थाहा हुँदो रहेछ, डल्ले खोर्सानी। अहिले चाहिँ अब धेरै धेरै भाइरल हुन थाल्यो नि त, अब चाहिँ गइरहेछ।
अलिअलि गएको नभए मान्छे कसैलाई थाहा नहुने हो पश्चिमतिर त हो।
अब पश्चिमीको कुराहरू भने पश्चिमतिर पनि धेरै कुराहरू हुन्छ नि यहाँ हामीले थाहा नहुने होइन।
डर बाइक हुन्छ, थाहा हुँदैन हुन्छ।
के भन्छ हौ, त्यस्तो हुँदो रहेछ क्या। मलाई पनि छक्कै लाग्यो भिडियोहरू हेरेर त्यताउता गरेर। पूर्वमा मात्रै फेमस छ नि, अब हामी त पूर्वेली होइन। अब मामा के गर्नु, अब हाम्रो मामा भान्जा टक्क लाएर अब हामी त अब अलिक
धेरै पछाडिको भेट हामी मामा भान्जाको।
त्यही त होइन, तपाईँको यहाँ चाहिँ सही छ क्या मामा।
अविस्मरणीय, अब के भन्ने भान्जा, अब हरेक परिस्थितिबाट गुज्रिँदै आउँदा पनि अब परिस्थिति अनुसार सबै आफ्नो व्यवहारमा लाग्नुपर्ने रहेछ।
त्यही त। पऱ्यो नि हौ, उमेर बढ्दै जान्छ मान्छेको जिन्दगीमा, जिम्मेवार बढ्दै जान्छ।
जिम्मेवारी बढ्दै जान्छ, अब हरेक कुराहरू यस्तै हो।
तपाईँको घरबाट चाहिँ यार एउटा कुरा चाहिँ मलाई सही लाग्यो, यहाँबाट ठक्क क्याउ पनि देखिन्छ होइन, यताबाट गाउँ गाउँ सबै देखेर क्याउ पनि देखिन्छ।
जुम हान त थोरै।
यसबाट त हान्दैन मा धेरै, यति मात्रै हो।
यो क्या हो यो ठ्याक्क?
यो क्या हो, यो चाहिँ क्या भन्छ। अनि यहीँ तल लेकगा खोला, तपाईँबाट त मङमाया पनि देखिन्छ होइन?
सबै देखिन्छ।
हेर्न पाइन्छ यहाँबाट।
दामी छ यार, राइट।
यहाँ उयसको बोट थियो त त्यो।
तपाईँहरूको यहाँको अमिलोको बोट है?
कागतीको बोट थियो।
सानो खाएको होइन त यार, यो त धरो खान्थ्यो यहाँ। यहाँको राइट, कस्तो दामी।
थिएन, ऊ त्यहाँ थियो।
ऊ त्यहाँ अझै छ त्यो सुकेको।